हेलो नमस्ते सबैलाई, म अल्स मिडियाको तर्फबाट राजु थापा। एकचोटि चट्ट यो भिडियो हेर्नुहोस् त। सायद चट्ट हेर्दा टेलिसिरियल एउटा मुभीको एउटा ट्रेलर जस्तो लाग्छ, एउटा टेलिफिल्म टेलिसिरियल हो कि जस्तो लाग्छ। यो कुनै एउटा मुभी अथवा टेलिसिरियल नभएर यो एक गाना होस्। जादुमय स्वरका धनी सुरेस लामाको स्वरमा रहेको यो गीत हो सिन्दुर, जसले एक विवाह बन्धनमा बाँधिएका श्रीमान श्रीमती बिचको सम्बन्धलाई देखाइएको छ यो गीतमा। र एक विवाहित महिला आफ्नो श्रीमान कमाउन विदेश गइरहँदाखेरि श्रीमानको मायालाई लतार्दै एक परस पुरुषसँग लाग्छिन् र त्यो परस पुरुषको सम्बन्धसँग रुमल्लिरहेकी विवाहित महिला आफ्नो श्रीमानलाई व्यवस्था गरिरहन्छन् र जब श्रीमानले रङ्गे हात भेट्छन् तब उनलाई आक्रमण गरेर घाइते बनाइन्छ। दुईजना मिलेर त्यो परपुरुष र विवाहित श्रीमती मिलेर दुईजना मिलेर उनलाई गाइन्छ। त पछाडि उनले त्यहाँ चट्ट हेर्दा बदला लिने भावमा गनसन किनेर श्रीमतीलाई मार्ने एउटा बदलावको भावना लिएर उनी अगाडि आएको जस्तो देखिन्छ उनका श्रीमान। तर यथार्थमा उनले त्यो भिडियोको अन्तिममा यथार्थमा उनले आफ्नो श्रीमतीलाई त्यो बाँधेर यसो गरेर राखिरहेका हुन्छन् र तब पछाडि त्यो उनले हात खोलिदिन्छन् र श्रीमतीले उसलाई हानेको गन उसलाई दिएपछि श्रीमतीले उनलाई त्यो बन्दुकले हानेर मारिदिन्छन्। मारिदिए पछाडि कहानी त्यहाँनिर हुन्छ, जब त्यतिखेर पश्चाताप त्यतिखेर हुन्छ। यो सिन्दुर गानाको भिडियोको सबैभन्दा एक हेर्ने जति मानिसलाई सायद हेर्ने जतिलाई छुने खालको दृश्य यहाँ देखिन्छ। तब जब श्रीमतीले श्रीमान मरिसकेपछि जब उनले त्यो एउटा पत्र कागज भेट्छिन्, त्यो कागजमा लेखेको हुन्छ, तिम्रो माया र तिम्रो मायाको लागि मैले यो सब थोक गरेको हुँ, तिमीलाई मबाट टाढा हुन चाहन्न थिएँ, म टाढा हुन सक्दिनँ, म तिमीलाई गुमाउन चाहन्न थिएँ र मेरो कुनै पनि मेरा चाहनाहरू पुरा नहुन नसकेपछि अन्तिम मेरो चाहना तिम्रो हातबाट मर्ने थियो, त्यही भएर मैले यो सब गरेको थिएँ भनेर त्यो पत्रमा जब त्यो एउटा मर्मस्पर्शी एउटा हृदय विदारक
तिमीले दिने समयमा कमी आयो होला, त्यसैले प्रदेश रोजे पैसा कमाउन। तर आज हेर न, तिमीलाई गुमाए। केही तिम्रा अनि केही मेरा सपनाहरू अधुरा रहे होला। माफ गरिदेऊ है सानो, केही गल्ती त मबाट पनि भएका हुन्। सधैँ जिउले मर्ने कसम खाएर जिन्दगीको यात्रा सुरु गरेका थियौँ। कुन बेला तिम्रो पासा पल्टियो थाहा नै भएन।
र अनि उन शब्द त्यहाँ लेखिएको हुन्छ र यो एउटा श्री विवाह
जब थाहा भयो त्यो बेलासम्म त
वैवाहिक जीवनको एउटा सम्बन्ध र सम्बन्धमा चाहिँ कहिले पनि आँच नआओस् भन्ने खालको एउटा दाग नलागोस् भन्ने खालको एउटा सन्देशमूलक
तिमी त मेरो लागि मरिसकेको रहेछौ। बाचा त सँगै मर्ने बाँच्ने त्यो त सम्भवै भएन।
शब्द त्यहाँ उभिएको हुन्छ र ती महिला ती श्रीमतीले पढ्छिन् तब उनी पश्चाताप गर्छिन्।
कमसेकम तिम्रो हातबाट मर्ने सौभाग्य त पाऊ।
पश्चाताप गर्नुको सिवाय उनीसँग केही थिएन कि श्रीमान मरिसकेका हुन्छन् उनकै हातबाट।
त्यही नै सोचेर यो सब गरेको। तिमी सब।
सायद यो भिडियो गएर तपाईँहरूलाई यो सिन्दुर हो, जहाँ नेपालका गायक एक मल्टी भोइस सिङ्गर अनि विभिन्न भाषामा गीत गाउन सक्ने क्षमता भएका गायक सुरेस लामाको स्वरमा रहेको यो गीत अति नै उत्कृष्ट छ। समय सापेक्ष र एउटा समाजमा भइरहेको घटनालाई कपोकल्पित गरेर बनाएको छ। हेर्नुहोला एकचोटि गएर यो भिडियो युट्युबमा गएर सिन्दुर सुरेस लामा सङ भनेर सर्च गर्नुहोला, पक्कै पनि भेट्नुहुनेछ। तपाईँलाई पनि यो भिडियोले एकचोटि सोच्न बाध्य बनाउनेछ र तपाईँलाई पनि मनपर्छ भन्ने आशा छ। हस् त, भिडियोको बारेमा यो गाना मलाई अहिलेसम्मको गीतहरूमा निक्लिएको एउटा टेलिसिरियल, एउटा फिल्मको स्टाइलमा, एउटा टेलिसिरियलको स्टाइलमा एउटा कहानीसहितको गाना यो साँच्चै नै अति उत्कृष्ट, धेरै नै राम्रो छ। जानुहोला, हेरिदिनु होला। हस् त, धन्यवाद सबैलाई, नमस्ते।